तपाईहरुले सुन्नुभएको छ कलिकी आजको भोलि। कलियुगमा जसले जे गर्छ, पाप गर्छ, त्यसले आजको भोलि भोग्नै पर्छ। धर्म गर्छ त्यसले पनि धर्मको फल पाउँछ नै। यो सन्दर्भ मैले किन उठाएको भन्दाखेरि दुनियाँलाई एउटा कुनामा बसेर दुनियाँलाई बम बारुद वर्षाएर तर्साउन सक्ने, दुनियाँलाई चाहिँ तहस नहस पार्न सक्ने शक्तिशाली राज्य अमेरिकाले आज देशको एउटा कुनामा लस एन्जलस भन्ने एउटा अमेरिकाको एउटा भागमा विगतका 4-5 दिनदेखि आगो लागिराख्दा, आगो चाहिँ दन्किराख्दाखेरि दुनियाँलाई तहस नहस पार्न सक्ने राज्यले आज किन आगो निभाउन सकेको छैन त? किनभने भगवान पनि छन्, भगवानले हेर्छन्। कसरी हेर्छन् भन्दा कलि आजको भोलि। आज 4-5 दिन बितिसक्दाखेरि पनि आगो निभाउन सकिरहेको छैन। आगोको मुस्लाहरू रन्किरहेका छन्, दन्किरहेका छन्। हजारौँ हजारौँ बीसौँ हजार घर तहस नहस भइसके, जलेर राख भइसके। अनि त्यही आगो निभाउन हर प्रयत्न गरिसकेको छ, सक्दो कोसिस गरिसकेको छ, तर पनि आगो निभाउन सकेको छैन। किनभने कलि आजको भोलि, त्यही सन्दर्भ फेरि जोडिहालेँ। किनभने इजरायललाई लगाएर प्यालेस्टाइन भन्ने राष्ट्र गाजा सहरमा, गाजा सहर भन्ने त एउटा त्यसलाई त ध्वस्त पारिसक्यो, ध्वस्त नै पारिसक्यो। त्यो अहिले चाहिँ एउटा भूत बङ्गला मात्रै भइसकेको छ, मसान घाट भइसकेको छ। तर अमेरिका आफू सिधै गएन, तर इजरायललाई लगाएर त्यसलाई ध्वस्त पार्न लगायो। लाखौँ करोडौँ मान्छेहरूको आँसु लाग्यो। सायद कुनै देशले चाहिँ चाहेर अमेरिकालाई नष्ट गर्न सक्ने थिएन, तर चाहिँ भगवान्ले हेरे, भगवान्ले हेरेर यति दिन प्रयत्न गर्दाखेरि पनि उसलाई पनि कैयौँ नष्ट बनाइसक्यो। बीसौँ हजारमा चाहिँ बीसौँ हजारौँ करोडौँ गाडीहरू, कति धन सम्पत्ति कतिको क्षति भयो त्यसमा, खै त आगो निभाउन सकेको। किनकि भगवान्ले त्यसको सजाय दिएका हुन् भन्ने मैले चाहिँ मेरो मान्यता चाहिँ यो राखेको छु मैले। किन नत्र भने दुनियाँलाई तहसनहस पार्न सक्ने राज्यले, दुनियाँको एक नम्बर शक्तिशाली राज्य अमेरिकाले त्यति आगो निभाउन सक्ने थिएन। हेर्नुहोस् त, आगो दन्किरहेको छ, तर ती आगो निभाउन चाहिँ सक्षम भएको छैन। कैयौँ मान्छेहरूको ज्यान गइसक्यो। त्यसैले पाप नगर्नु होला, धर्म गर्नु होला, सबैको लागि भलो सोच्नु होला भन्न चाहन्छु। धन्यवाद।